आफ्नो टोल बस्तीलाई कस्तो बनाउने भन्ने कुरा त्यहीँका स्थानीयमा निर्भर रहन्छ। टोलका हरेक गतिविधिको व्यवस्थापन र विकासका लागि स्थानीयले नीति, कार्यक्रम र बजेट बनाउने स्वायत्त अधिकार रहन्छ। यस्तै आफ्ना लागि आफै नीति बनाउने सन्दर्भमा मङ्गलबार भएको कार्यक्रममा दमक नगरपालिकाको 6 नम्बर वडावासीले आफ्नो टोल आफै बनाउन 4 बुँदे प्रतिबद्धता जाहेर गरेका छन्। वडाले ल्याएको आफ्नो टोल आफै बनाऊ भन्ने अवधारणा अन्तर्गत आफ्नो घर तथा व्यवसायबाट निस्केको फोहोर मैलालाई कुहिने र नकुहिने छुट्याई फरक फरक डस्टबिनमा राख्ने, आफ्नो अगाडिको फुटपाथ आफूले पनि अतिक्रमण नगर्ने र अरूलाई पनि अतिक्रमण गर्न नदिने बुँदामा सहमत भएर वडावासीले हस्ताक्षर गरेका छन्। त्यसका साथै वरपरका बोट बिरुवाको संरक्षण गरी सुन्दर हरियाली वडा बनाउन अग्रसर हुने र वडालाई प्लास्टिक मुक्त बनाउन प्लास्टिक जन्य झोलाको प्रयोग र बिक्री वितरण नगर्ने प्रतिबद्धता जाहेर भएको छ। जहाँ वडा तहका राजनीतिक दलका प्रतिनिधिसहित सङ्घ संस्थाका प्रतिनिधि प्रतिबद्धता व्यक्त गर्न सामेल थिए।
यो बाटोघाटाको यो फुटको पनि हैन ठिकै छ, राम्रै छ कुराहरू आएको, हामी यसमा हजुरहरूलाई सहयोग गर्छौँ। तर एउटा कुरा म अनुरोध गर्छु, त्यो मोटरसाइकलमा त्यो एकदम त्यो के भन्छ कराउने हालेर कुदाउँछ नि, त्यसले चाहिँ मुटु नै खाने रहेछ कि, त्यसको लागि चाहिँ म अनुरोध गर्छु। यो रातो पुलमा त हद्दै नै साह्रो हुन्छ सर, तीमाथि त के अरे आफ्नो टेलर ती हुन्छ, प्रेसरको बिरामी हुन्छ, हरेक बिरामीहरू हुन्छ होइन, त्यो चाहिँ अलिकति कन्ट्रोल भइदिए राम्रो हुन्थ्यो सर।
सर्वप्रथम त हाम्रो वाडामा अहिले समस्या भनेको फुटपाथको व्यवस्थापन हो। जुन फुटपाथमा हामी हिँड्नुभन्दा बढी चाहिँ त्यहाँनिर व्यापारीहरूले सामान राखेको देखिन्छ क्या। त्यो फुटपाथ व्यवस्थापन गर्न लागि सबैभन्दा पहिला हामीले घरबेटीसँग संयमन गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने घरबेटीसँगै संयमन गऱ्यौँ भने भोलि हामीलाई त्यो बाटोमा गएर काम गर्न पनि सजिलो हुन्छ। किनभने डाइरेक्ट एकैचोटि हामी जान्छौँ, नगर प्रहरी गरेर लिएर गएर उठाउनु भनेको चाहिँ अलिक राम्रो मेसेज पनि जाँदैन। त्यसको लागि चाहिँ हामीले घरबेटीहरूसँगै संयमन गरेर काम गर्दा हुन्छ। र अर्को कुरा यो फोहोर व्यवस्थापनको कुरा आएको छ, त्यसमा कतिवटा दोकानहरू बजारमा 9 बजे अथवा 10 बजे खोलिन्छ क्या, अनि तपाईँको फोहोर उठाउने गाडी चाहिँ 6 बजे आउँछ। 6 बजे आउँदाखेरि त दोकानहरूको फोहोर उठ्दैन, अनि त्यो फोहोर के गर्ने भन्दा चाहिँ राति लगेर पोलमा बाटोमा फ्याल्ने गरेको देखिन्छ।
आफूले अधिकार मात्र लिने नभई कर्तव्य समेत पूरा गर्ने सन्देशका साथ वडा कार्यालयले कार्यक्रम ल्याएको वडाध्यक्ष टेकबहादुर थापाले प्रस्ट्याउनुभयो। उहाँले राजनीतिक दल, टोल विकास संस्था सहितका सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सामेल गरेर आफ्नो टोल आफै बनाउने कार्यक्रम कार्यान्वयनमा अघि बढाउँदै लगिने योजना सुनाउनुभयो।
वार्ड वार्ड वाइज त्यसमा चाहिँ वातावरण समिति पनि हुन्छ, प्रमुख उपप्रमुख लगायतका सबै पनि चाहिँ के अरे फुर्सद भएकोलाई जाने गरी एउटा चाहिँ तयार गरौँ। र एकपल्ट साउनभरि भनेको थियो, अझ यो साउन त करिब करिब यो हामीले तयार गर्दा गर्दै झन्डै जान्छ जस्तो पनि छ, किनभने सबैसँग पहिला त हामीले तयारी गर्नै पर्ने अवस्था पनि रह्यो। सबैको साथ सहयोग, सबैको प्रतिबद्धता भयो भने काम गर्न अलिक सजिलो हुन्छ होला भन्ने हिसाबले हामी त्यो चरणमा पनि छौँ अहिले। र अब गइसकेपछि नफर्क्यौँ भन्ने पनि हो हाम्रो चाहना, त्यसलाई चाहिँ पुरा गरेर छाडौँ भन्ने हो। र पहिलोपल्ट हामी एउटा क्यामेरा बोक्छौँ, एउटा माइनेट बोक्छौँ, अनि त्यस पछाडि हामी चाहिँ हरेक व्यवसायीको पसल अगाडि र हरेक नागरिकका घर अगाडि हामी पुग्छौँ र तपाईँको दमक बनाउने दायित्व तपाईँको पनि हो भनेर हामी नमस्कार गर्छौँ र त्यो गर्न नहुने कुराको चाहिँ हामीले त्यो प्रचार दिन्छौँ र म यसमा प्रतिबद्धता छु भन्ने सही चाहिँ हामी गराएर ल्याउँछौँ पहिलो चरणमा।
यसखाले कार्यक्रम वडालाई व्यवस्थित बनाउने हिसाबले उत्तम भए पनि कार्यान्वयनमा के होला भन्ने सहभागीको जिज्ञासा छ अनि कार्यान्वयन पक्षमा जोड दिनुपर्ने सुझाव छ।
कार्यक्रम उत्पादन गर्नुभयो, जनसमुदायमा लैजानलाई तयारी गर्नुभयो। यसको कार्यान्वयन पक्ष चाहिँ जहिले पनि फितलो हुने गरेको छ र प्रमुख कुरा समुदायमा कार्यक्रम लिएर जाँदाखेरि यसको इम्प्लिमेन्ट पक्ष चाहिँ बलियो बनाउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। योभन्दा अगाडि पनि उत्पादन गरिएका कार्यक्रम हो, त्यत्तिकै सेलाएर गएका छन्। एउटा अब जस्तै इक्जाम्पल, हामीले बनाएको फुटपाथ जुन छ सारा ठाउँमा भत्केको छ, त्यसमा हामीले किन ध्यान पुर्याएनौँ? ध्यान पुर्याएर पनि त्यो त्यस्तै हुने हो कि? अर्को बार लगाएका छौँ, धेरै ठाउँमा काटिएको छ, त्यो किन त्यस्तो भयो? र त्यो हामीले त्यसमा कार्यक्रम उत्पादन गर्दाखेरि नै त्यसमा ध्यान पुर्याउन नसकेको हो कि?
दमकै हैन उत्कृष्ट सब्जी लाइन बाटाघाट अझै पनि त्यही स्थितिमा छ। तपाईँ जति पनि वडा नम्बर 6 सिँगार्नु भयो भने त्यो बाटो त्यस्तै भयो भने तपाईँले काम गरेको नगरेको उस्तै रहन्छ होइन। अब त्यो खास गरी त्यो विषयवस्तु कुन किन कसरी त्यो थाहा भएन मलाई होइन, तर त्यसलाई चाहिँ तपाईँले सर्वप्रथम कम्प्लिट गर्नुभयो भने राम्रो हो।
आफ्नो टोल कस्तो बनाउने भन्ने जिम्मा वडावासीलाई नै सुम्पिँदै दमक 6 नम्बर वडाले ल्याएको यसखाले कार्यक्रमले अधिकार माग्नुसँगै कर्तव्य पनि पूरा गर्ने सन्देश दिएको छ। वडावासीको साझा सहमतिमा गरिने प्रतिबद्धतालाई कार्यान्वयनमा उतार्न सबैको उस्तै कसिलो सहकार्य आवश्यक पर्दछ।